माया नै माया छैन। बाबुजीका दिहल दहेज पलङ करे चोए चोए, यो छ के? का हाल बा हो? खडा बा? ए मर्दे तोनी साफा। नमस्ते हजुर, मेरो नाम अजय प्रजापति। खै त आएन हो यार, मधेसको मान्छे हो के, भोजपुरी अलिकति नलगा होइन, नेपाली पनि मिठो हुँदैन हाम्रो लागि त, हो कि होइन? सही हो बाबु? अलिकति तिमी हाँस न यार, तिमी हाँसेपछि मलाई एक्सको याद आउँछ के, त्यो एक्स गर्लफ्रेन्ड होइन, ट्रिपल एक्सवाला के, नटी अमेरिका। खासैमा त मधेसको मान्छे है, मेरो मदर टङ चाहिँ भोजपुरी। फर्स्ट टाइम काठमाडौँ होइन, फर्स्ट टाइम काठमाडौँ आउँदा साथीहरूले यस्तो भनेको थियो, बाबु त काठमाडौँ जाँदैछस्, काठमाडौँमा भोजपुरी चल्दैन, के चल्छ? नेपाली। हामी त 1 देखि 10 सम्म नेपाली पनि भोजपुरीमा पढेको। उपसर्ग उपरवा से लगा दे उपसर्ग, पिछड़ी से लगा दे प्रत्यय, अनुवा के ऊपर से लगाए दान, अनु प्लस दान अनुदान, प्रत्यय पिछाडि से लगाइए दया प्लस वान दयावान। यी यसरी हामी भोजपुरीमा पनि नेपाली पढेको। अब साथीहरूले भन्ने कि काठमाडौँ जाँदैछस्, काठमाडौँमा गएपछि त्यता सबैजनालाई नेपाली नै बोल्छन् के, नेपाली नबोल्ने त खाना पनि पाउँदैन बाबु, भोकै मर्छस्। यति बोलेपछि त मनमा डर आइगयो के, नेपाली नभए सर भोकै मरिन्छ कि बाटोमा भिख मागेर खाइन्छ कि जस्तो भयो। अब हुन्छ नि सेल्फ प्रिपरेसन, काठमाडौँ जानु छ, नाइट बस चढेँ। नाइट बस चढ्ने बित्तिकै सबभन्दा पहिला मनमा आयो कि नेपाली व्याकरण बोकिहालौँ यार, नेपाली व्याकरण राखिहाल, जे होस् पछि देखा जाला, नआएको कुरा नेपाली व्याकरणमा त आउँछ नि। नेपाली व्याकरण पनि बोकियो, सबै प्रिपेरेसन गरियो, नाइट बसमा पनि चढ्यो। नाइट बसले यहाँ बिहान पुर्यायो कलङ्कीमा, कलङ्कीमा झरे। कलङ्कीमा झरेपछि यस्तो यस्तो चारैतिर गाडी नै गाडी, गाडी नै गाडी, गाडी नै गाडी। अब जानु भनेको दाइले भन्नुभयो त भाइ त्यहाँ वेट गर, म आधी घन्टामा आउँछु। म त्यहाँ उभिएँ, वेट गरेँ दाइको, दाइ जबसम्म आउनुहुन्छ। अब यस्तो थियो कि मेरो मनमा होइन, यहाँ मान्छेहरू नेपाली कसरी बोल्दो रहेछन् त्यो अलिकति केयर गरौँ न, सुनौँ न। अनि सुन्नलाई जस्ट मैले कन्सन्ट्रेट गरेको थिएँ कि यताबाट आवाज, ओए मुजी कता जाँदैछ, यता आइजा। बाबु यता त बुझे, उता बुझे, आइजा पनि बुझे, यो मुजी भने के हुन्छ थाहै भएन के। नेपाली व्याकरण पल्टाएर हेर्छु, पेजको शब्द शब्द हेरे, पेज पेज हेरे, के एउटा मुजी शब्द पनि कतै भेटाइन। मनमा त छ शङ्का, शब्द भनेको अर्थ के? अब 1 देखि 10 सम्म पढेको नेपाली, अब मुजी शब्दको अर्थ पनि थाहा छैन भने एकचोटि कसरी हुन्छ यार, बाँच्न गाह्रो हुन्छ भनेर मैले सरलाई कल गरेँ कि आफ्नो नेपाली सरलाई, 1 देखि 10 सम्म। हेलो सर, कहाँ बानी? बाबु बानी घरे, ठिक बानु समाचार, पुगैल त? हाँ पुगैल बानी। सर एगो बात लगा पूछी। हाँ पूछ न रे, पूछ न। सर यी मुजी के अर्थ कथी हो गेला? रे गधा, तँलाई थाहा छैन रे, मुजी भनेको आफ्नो मान्छेलाई प्यारले भन्ने हो। बुझ्न के बुझे, मुजी शब्द त आफ्नो मान्छेलाई पो भन्नु रहेछ, भन्दो रहेछ, त्यो पनि प्यारले। यता पनि हेर्छु होइन, साथीहरू पनि कुरा गर्दै, ओए मुजी यता आइज, मुजी के, मुजी खाइनस्, मुजी गरिन्, यस्तो चलिरहेछ कि। मनमा त अब त्यही फिट भयो कि मुजी भनेको होइन, अब आफ्नो साथीले आफ्नो मान्छेलाई प्यारले भन्ने हो, प्यारको वर्ड हो। एक दिन यस्तै होइन, अब कलेज जोइन गरेँ। कलेज जोइन गर्दाखेरि मलाई अलिअलि नेपाली सिक्न लागेको थिएँ। त्यति बेला नै सरले के भन्नुभयो, ए मेरा प्यारा डार्लिङहरू, तिमीहरूले हिसाब गर्यौ, तिमीहरूले हिसाब गर, कसैले आवाज उठाएन, मैले गरेको थिएँ होइन, हस् मुजी गरिसकेँ। खै के भयो के भयो, सबै क्लासका मान्छेहरू मलाई हेर्दैछ, म नमुना छु कि भनेर के हो। यस्तै हो क्या जिन्दगी। यहाँ आयो होइन, मधेसमा हुँदाखेरि होइन, उतातिर हुँदाखेरि हाम्रो भोजपुरी गीत त सुन्नुभएको छ नि, ललिपप लागेलु चलेला, त्यस्तै थियो कि हाम्रो भोजपुरीमा होइन एउटा इमोसन छ कि, इमोसनको नाम छ होइन दर्द भनेको हुन्छ नि, दर्द, दिल टुटेको, ब्रेकअप भएको, त्यस्तो दर्द होइन भोजपुरीमा छँदै छैन। यहाँ नेपालीमा सुन्थे होइन, नबिर्से तिमीलाई नपाए तिमीलाई बिना अर्थको मनमा सजाए तिमीलाई। यो त नेपालीमा, हाम्रो भोजपुरीमा यस्तो हुँदैन भाइ, हुँदैन। हाम्रो भोजपुरीमा के हुन्छ कि याद कर जब तू कुमार रहलु आ सैया से पहिले हमर रहलु, यस्तो हुन्छ के भोजपुरी गीतमा होइन। इमोसनवाला गीत पनि बज्यो भने डुक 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 गर्छ, जाए चन्दा डुक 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 ले आवा खबरिया, रुनु कि नाच्नु भनेर कन्फ्युज हुन्छ क्या मान्छेहरू। यहाँ हुन्छ कि यहाँ मैले काठमाडौँमा हेरेको होइन, अब बिहे भइसकेपछि भन्छ कि माया नै माया छ तिम्रो नाउँमा, हाम्रोतिर छैन भोजपुरीमा भाइ, माया नै माया छैन। बाबुजीका दिहल दहेज पलङ करे चोए चोए, यो छ के दिने भनेको यही हो क्या हाम्रो भोजपुरीमा। फेरि नेपालीमा यता पनि सुन्दै होइन, बिरानो यो मन्दिरमा यस्तो चल्छ नि, जुनको ज्योति ल्याएर दिन्छु पनि भन्न सक्दिनँ म, हाम्रोमा छैन यस्तो। जुनको ज्योति त्यो सबै केही छैन। कब देबु कहाँमा देबु कहिया देबु बोल, यस्तो हुन्छ के, फेस टु फेस डाइरेक्ट कुरा हुन्छ हाम्रोमा, आङ्गो बाङ्गो टिङ्गो कुरा केही हुँदैन। हो भाइ, कब देबु कहाँ डाइरेक्ट सोध्ने हो के, डाइरेक्ट हो डाइरेक्ट। अब इन्डाइरेक्ट होइन, जुनको ज्योति ल्याएर दिन्छु पनि, जुनको ज्योति किन चाहियो भाइ, चाहिने कुरा फेरि त्यही हो, कब देऊ कहाँमा देऊ, अरू चाहिन्छ त बढी चाहिन्छ, 3-4वटा छ कि क्या हो, सकिन्छ म्यानेज गर्न? हामीले पनि एक दुईवटा, मलाई पनि धोका खानु मन छ कि सर, खै यो फेसलाई कसैले हेर्दैन, खै कालो भएर हो कि के हो। अब हेर्न पाए पनि किन, अब लाइन लगाउँछु कि, लाइन हेर्न मात्र होइन लाइन लगाउँछु। अब यस्तै छ कि काठमाडौँ पनि बस्यो भने मैले धेरै कुराको एक्सपिरियन्स गरेको छु, धेरै कुराको अनुभव लिएको छु। यहाँ त सबभन्दा पहिला होइन काठमाडौँ बस्न आएको छ बाहिरबाट मान्छे, त्यो मान्छेले माइक्रो चढेन भने काठमाडौँ बसेकोलाई अनुभव नै भएन, केही गरेकै छैनौँ मान्छेले काठमाडौँमा जिन्दगी जिएकै छैन। माइक्रो हेर थाहा छ नि, माइक्रो कस्तो हुन्छ, चारवटा गाडी हुन्छ कि चारवटा चक्का हुन्छ? ए यार, यहाँ कोही मान्छे इनर्जेटिक नै देखिँदैन। भाइ तिमी हाँस न यार, तिमी अलिकति हाँस न, मैले भने तिमी हाँस्दा मलाई एक्सको याद आउँछ, नटी अमेरिकाको ट्रिपल एक्सवाला। मेरो एक्स हुनलाई गर्लफ्रेन्ड हुनु पऱ्यो कि ब्रेकअप हुनु पऱ्यो? मेरो त गर्लफ्रेन्ड नै छैन, ब्रेकअप नै भयो, त्यो एक्स कहाँ हुन्छ नि, मेरो त त्यही एक्स हो नि अरू। ल यस्तो छ कि माइक्रोमा हेर्न, माइक्रोमा बसेन भने, माइक्रोमा एकचोटि यात्रा गरेनौ भने काठमाडौँमा जिएको कुनै मतलबै छैन कि, काठमाडौँमा बाँच्नु भनेको मतलबै छैन। यस्तै थियो, म फर्स्ट टाइम यहाँ रुमबाट कलेज जानु पर्यो, मामाले भन्दैन कि भान्जा यहाँबाट जाऊ, यहाँबाट माइक्रो पाइन्छ अरे, माइक्रो चढेर जाऊ, त्यहाँबाट त्यहाँ झारिदिन्छ, त्यहाँबाट फेरि त्यहाँ जाऊ। अब त्यहाँको चक्करमा म पनि यताउता गएँ, उता यहाँ परबाट हेर्छु, ऊ परबाट हेर्छु माइक्रो आइरहेछ, यस्तो अलिकति निहालेर हेर्छु यार माइक्रोमा मान्छे चढेकै मान्छेमाथि माइक्रो चढेको जस्तो भयो कि। मान्छे यहाँ त्यो झ्यालमा यसरी झुन्डेको छ, यसरी खलासी भाइ कहाँ जाने हो, कहाँ जाने, चाबेल जाने हो दाइ, चाबेल, ए चाबेल जान्छ जान्छ, आउँ आउँ चढ। अनि कहाँ चढ्नु यार, यसमा त एउटा सिट पनि छैन त। ए बाहुन दाइ अलिकति नाक सार्नु त, त्यहाँ दुईवटा मान्छे अटाउँछ अरे। के हो यार, बाहुनको नाकमा पनि दुईवटा मान्छे अटाइदिन्छ। कम क्रिएटिभ मान्छे छन् खलासीहरू हाम्रो, कम क्रिएटिभ छन्। यहाँ हेर्छु होइन, अब कसरी चढ्नु यार, छतमाथि गएर बसौँ कि जस्तो भयो, तर काठमाडौँमा छतमा बस्न पाइँदैन है, हाम्रो गाउँमा पाइन्छ मजाले, त्यसमा हाफ टिकट पनि लाग्छ।
पाइन्छ हाम्रो गाउँतिर, यहाँ त काठमाडौँमा केही छैन। अब माइक्रोफोन जसरी तसरी भित्र गएर यसरी चिराउँदैछु, निकालेर जसरी पनि एडजस्ट गरेँ। एडजस्ट गर्दाखेरि होइन, अब त ठाउँमा पुगियो, ठाउँमा पुगिने बेला झर्ने बेलामा होइन खल्लासीहरू क्या सपोर्टिभ कुरा गर्छन् कि, क्या इमोसनल कुरा गर्छन्। हामी कहाँबाट हो? मैले सोचेँ यार मेरो घरको बारेमा किन सोचेँ, मैले मन पऱ्यो कि क्या हो? हजुर म बारा जिल्लाबाट हो। ऊ त टप परेर बारा, हाम्रो गाडी त बारा जिल्लामा जाने। बाबु तिमी बारा जिल्लामा कहाँ चढेको? यो काठमाडौँमा तिमी त्यो चाबेलमा चढेको होइन? थाहै थियो, किन सोधेको त, पैसा ल्याउ न। बेकार कुरा गर्छन् क्या यिनीहरू। हस् त आजको लागि मेरो यति नै छ, बाई।